Open Secret. Let's face it. नमस्कार, a very very warm welcome. Good evening. यहाँलाई हार्दिक स्वागत छ रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज आवाज सम्पूर्णमा। र हाम्रो रेडियो अन्नपूर्ण नेपाल यहाँको सेवामा 24 घण्टा हाजिर हुन्छ। हाम्रो यो कार्यक्रम ओपन सिक्रेट हप्तामा दुई पटक आउँछ। हृदयबाटै स्वागत गर्दछु। यहाँको सुस्वास्थ्य, खुसी, समृद्धि अनि उत्तरोत्तर प्रगतिको कामना गर्दै हाजिर छु रिता लिम्बू। र हाम्रो जीवन अमूल्य छ। यो जीवनको भ्याल्यु सबैले बुझेका छन्, तर यसलाई बाँच्ने तरिका थाहा भए पनि यसलाई प्र्याक्टिकली हामीले त्यो तरिकाले, जुन तरिकाले पुरा पुरा 100% हामी बाँच्नुपर्ने हो, खुसीका साथ, एनर्जीका साथ, क्रिएटिभ भएर, त्यो हामीबाट भइरहेको छैन। त्यसैले त यहाँनिर चारैतिर समस्याहरू, मान्छे टेन्समा देखिन्छ। र यस्तो अवस्थामा, त्यसमा पनि अहिलेको यो वातावरणले गर्दा हामीलाई धेरै असर परेको छ, होइन? र यो अवस्थामा स्वस्थ भएर, स्वस्थ मनस्थितिले स्वस्थ भएर, खुसी भएर हेल्दी लाइफ कसरी बाँच्ने, होइन, कसरी हामीले यही इन्भाइरोमेन्टलाई सुन्दर तरिकाले बाँच्ने वातावरण बनाउने भन्ने कुराहरू हाम्रो मनमा पनि आउँछ है। र यसै कुरालाई ध्यानमा राखेर हामीले कार्यक्रम ओपन सिक्रेट राखेका हौँ, जहाँ हामीले मलाई लाग्छ कि मसँग मात्र समस्या छ भन्ने, तर हरेकसँग हुन्छ त्यो समस्या। एक्चुअली हामीलाई चाहिँ सिक्रेट जस्तो लाग्छ, होइन, म भित्र गोप्य भनेर, तर त्यो ओपन हो, किनभने हरेकसँग छ, हामीले राख्न मात्र सकेको छैनौँ। त्यसैले त्यसको लागि समस्या त छ, तर समस्या राखेर समाधान हामीले खोज्नुपर्छ भन्ने उद्देश्य हामी राख्छौँ र हाम्रा एक्सपर्टहरू कार्यक्रममा ल्याउँछौँ। तपाईँको समस्या थाहा छ हामीलाई, त्यही समस्यालाई ध्यानमा राखेर आज हामी हाम्रो ओपन सिक्रेटमा स्ट्रेस म्यानेजमेन्ट अथवा तनाव व्यवस्थापन। तनाव भन्ने कुरा हामी सुन्छौँ नि, मलाई तनाव छ, मान्छेहरू भन्छन् म टेन्समा छु, मलाई स्ट्रेस छ, मलाई नगर न, हल्ला नगर। हो, त्यो what is stress, के हो त तनाव, यसलाई पनि म्यानेज गर्न सकिन्छ, होइन? तनाव नआउने होइन, आइ नै रहन्छ जीवनमा, तर म्यानेज गर्न सक्नुपर्छ। त्यो कुरालाई ध्यानमा राखेर आज स्ट्रेस म्यानेजमेन्टको कुरा गर्दैछौँ। र आज पनि हामीसँग साइकोलोजिस्ट गोपाल ढकालजी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ गोपालजी।
हजुर, धन्यवाद रिताजी।
हजुर, र उहाँको अलिकति परिचय दिउँ। उहाँ चाहिँ मार्क नेपाल अथवा मानसिक सचेतना एवं अनुसन्धान केन्द्र चाबाहिलका फाउन्डर प्रेसिडेन्ट हुनुहुन्छ र यो संस्थाले धेरैलाई सहयोग पुर्याइरहेको छ। विदेश जाने दाजुभाइहरूलाई पनि हामीले अस्ति पनि कुरा गरेका थियौँ, होइन? यहीँकै फ्यामिलीहरू हरेक एज ग्रुपलाई त्यो सेवा दिइरहनु भएको छ।
एकदमै।
करिब 10 वर्षभन्दा बढी भइसक्यो, होइन?
हजुर हजुर
हजुर, त्यो सेवा दिइरहनु भएको छ। र यहाँले पनि आफूलाई यदि त्यस्तो सेवा चाहनुहुन्छ भने हामी फोन नम्बर दिन्छौँ, हामीसँग रहनुहोला है गोपालजी।
हजुर, एकदमै।
र हामी गीत पनि राख्छौँ सुरुमा, एकदम ह्याप्पी मुड ल्याउनको लागि रोमान्टिक राम्रो गीत छ यो, चलचित्र मायाको बारीबाट बेबी I love you है। यो गीत हामी यहाँहरूको लागि राख्दैछौँ।
भुले मैले बाटो बिर्से, सपना बदलियो, जीवन बदल्यो, चाहना यो के गर्यौ तिमीले, यो के गर्यौ तिमीले। जानुपर्ने पूर्व लागे म त पश्चिम, सक्दिन म जिउन तिमी बिना एकछिन, यो के गर्यौ तिमीले, यो के गर्यौ तिमीले। तिम्रो चाहमा पागल भए म, तिम्रो मायामा डुब्दै गए म। Baby I love you forever, baby I love you forever. मैले लेखिसके हृदयको पाना पाना, तिमी नै हौ संसार, तिमी नै हो जीवन। अब अरू के नै पो रह्यो र बाँकी, नभन्नु मेरो माया कसम लाग्दैन भनी, तिम्रो लागि कसम तयार छु म जे जे गर्न नि। Baby I love you forever, baby I love you forever. कहाँ थियो पहिले यति खुसी यो मन, कहाँ थियो प्यारो प्यारो यो मौसम, जहाँ हेऱ्यो लाग्थ्यो सबै फिका फिका, जब तिमी आयो रङ्गिन भो जीवन, सायद तिमी नै थियौ यो मुटुको हरेक धड्कनमा, छाडी नजानु है बिना तिमी एक्लो हुन्छु म। Baby I love you forever, baby I love you forever.
हजुर, यो गीत थियो यहाँको लागि। यो I love you भन्ने कुरा पनि ठुलो कुरा हो जस्तो लाग्छ मलाई, होइन? भनिरहनुपर्छ जस्तो लाग्छ है गोपालजी।
हजुर, एकदमै एकदमै
मान्छेले भन्दैन नि, कस्तो हुन्छ नि, माया गरी त हाल्छ, व्यवहारबाटै थाहा हुन्छ भनेर भन्छ, तर कति कुरा त एक्सप्रेस पनि गर्नुपर्छ बोलीले, हो कि होइन भन्नु त?
एकदमै एक्सप्रेसनै गर्नुपर्छ एकदमै।
तपाईँ एज अ साइकोलोजिस्ट भन्नु त I love you भन्नु जरुरी छ कि छैन?
हो हो हो, एकदमै त्यो
त्यो के केटा र केटीमा, हस्बेन्ड वाइफमा मात्र होइन क्या, साथीहरूमा, बच्चामा, होइन, साथीभाइमा आवश्यक छ कि छैन?
एकदमै एकदमै वर्डले एक्सप्रेस गर्ने होइन, व्यवहारले गरिरहेको छु के भन्नुपर्छ र भन्ने कतिको धारणा हुन्छ होइन।
हजुर, धेरैको
तर मौका पाउने बित्तिकै I love you भन्न, म तिमीलाई माया गर्छु भन्न कहिले पनि चुक्नु हुँदैन भन्ने कुरा चाहिँ सही हो।
गर्छु। त्यो सुन्नेलाई चाहिँ कस्तो आनन्द हुन्छ क्या, सुन्नेलाई एउटा प्रेरणा हुन्छ क्या, होइन?
एकदमै एकदमै हो हो
माया त गर्छ गर्छ थाहा छ, तर भन्दाखेरि ओहो कन्फर्म भयो नि, होइन? ओके, सो हामीले भन्नुपर्छ।
एकदमै।
ओके, र आज हामी कुरा गर्दैछौँ तनाव व्यवस्थापनको बारेमा। पहिला चाहिँ यो बुझौँ कि के हो त तनाव, what is stress?
हामी दैनिक जीवनमा भन्ने गर्छौँ नि तनाव छ, यहाँले अघि पनि भन्नुभएको थियो होइन।
हजुर
तनाव बिनाको त जीवन पनि हुँदैन होइन।
हजुर
तनाव त स्वाभाविक रूपमा हो होइन।
हो,
सबैले आफ्नो काम व्यस्तताको कारणले गर्दाखेरि होइन, पढाइका कुराले गर्दाखेरि, दैनिक जीवनको कारणले गर्दाखेरि, अफिस काम, यी विभिन्न कारणले गर्दाखेरि मान्छेलाई तनाव हुने गर्छ।
हजुर,
तर कस्तो अवस्थामा चाहिँ तनाव भन्ने हो भन्दाखेरि मान्छेको एउटा कोप गर्ने, तनावलाई व्यवस्थापन गर्ने, तनावसँग सहन सक्ने व्यक्तिको आफ्नै क्षमता हुन्छ, क्यापेसिटी हुन्छ। त्यो क्यापेसिटीभन्दा बाहिरको कुनै घटना घट्यो र त्यसलाई त्यो व्यक्तिले त्यसलाई सामना गर्न सकेन भने, त्यो थाम्न सकेन, त्यसको सोल्युसन खोज्न सकेन भने मान्छेको मनमा एक किसिमको अशान्ति होइन देखा पर्छ होइन।
सकेन, होल्ड गर्न सकेन, थाम्न सकेन।
त्यही अशान्तिलाई नै हामी चाहिँ तनाव भनेर भन्ने गर्छौँ।
ओके, हजुर हजुर,
यो एउटा मानसिक अवस्था हो होइन। कुनै घटना घटिसकेपछि त्यो घटनालाई उसले सल्भ गर्न सक्दैन, त्यो घटना त्यो एडजस्ट हुन सक्दैन त्यहाँ, अनि त्यसले एक किसिमको उथल पुथल ल्याउँछ उसको मनमा, दैनिक जीवनमा। त्यो नै वास्तवमा तनाव हो है भन्दाखेरि।
तनाव, ओके,
तर तनावको महसुस हामी सबैले गरेका छौँ, तनावलाई हामीले सबैले भोगिरहेका छौँ दैनिक जीवनमा होइन। हामीलाई सबैलाई थाहा छ तनाव के हो भनेर होइन। अनि तनावको कारण के होला, यसका असरहरू के के होलान्, यसलाई कसरी म्यानेज गर्न सकिन्छ होइन। तनावलाई म्यानेज गर्न सकिन्छ, तनावलाई रोक्न भनेर सकिँदैन होइन।
रोक्न त सकिँदैन जिन्दगीमा, होइन, भइहाल्छ,
त्यो हाम्रो बसको कुरा होइन होइन। जीवनभरि सानातिना तनावहरू आइरहेको छन् र तनाव आउनु वास्तवमा राम्रो पनि मानिन्छ केही हदसम्म होइन।
आइरहेको छ। Okay
तनाव, साधारण तनावले हामीलाई प्रगति गर्न, विकासमा, होइन, आफ्नो सेल्फ एस्टिम, आत्मविश्वास बढाउन, आफूलाई खार्नमा धेरै मद्दत गरिरहेको हुन्छ कि।
okay
यो तनावै नहुने हो भने मान्छे अहिलेको यो अवस्थामा आइपुग्दैन थियो है।
okay
तनावले हामीलाई अगाडि बढ्न मद्दत पनि गरिरहेको हुन्छ, प्रेरणा पनि दिइरहेको हुन्छ, एउटा motivation factor हो क्या तनाव भनेको, साधारण तनाव भनेको होइन।
okay okay okay. तर मान्छेहरू आजभोलि हामी सुन्छौँ कि मलाई एकदमै तनाव छ, जसले पनि स्ट्रेस छ, इभन बच्चाहरूले पनि मलाई स्ट्रेस छ यसो भन्ने गर्छन् क्या। त्यो चाहिँ खास चाहिँ
साधारण तनावलाई हामीले त्यस्तो साह्रो गर्नु पर्दैन होइन।
भन्नु
तर तनाव जटिल बन्दै गयो होइन, त्यसले दैनिक जीवनमा असर पार्न थाल्यो होइन, नकारात्मक असर परिणामहरू ल्याउन थाल्यो भने त्यतिखेर चाहिँ हामी सचेत हुनुपर्छ।
ओके,
सामान्य तनावलाई चाहिँ हामीले त्यति साह्रो सिरियसली लिँदा पनि लिँदैनौँ, बिस्तारै त्यो हामीले हल गर्न पनि सक्छौँ होइन।
सिरियसली लिनु पर्दैन। ओके,
तर कतिपय तनावहरू चाहिँ हाम्रो बसभन्दा बाहिरका पनि हुन सक्छन् होइन। तिनीहरूको लागि तनाव पनि कस्तो अवस्था मैले भने साधारण तनाव हुन्छ होइन दैनिक जीवनमा होइन।
तनावको लेभल होला नि त, एउटा साधारण तनाव। हजुर,
तपाईँ गाडीमा चढ्नुभयो, भिड छ, त्यसले पनि तनाव दिने भयो होइन।
तनाव, हजुर हजुर,
खानासाना पकाइराख्नु भएको थियो, बिचैमा बत्ती गयो, त्यसले पनि तनाव दिने भयो।
तनाव तनाव,
तर त्यो तनावले त्यति साह्रो धेरै असर गर्दैन, हामी त्यसलाई कोप गर्न सक्छौँ होइन, त्यसलाई सामना गर्न सक्छौँ होइन।
ओके ओके ओके, हजुर,
बजार भाउ अहिले तपाईँको हडताल छ होइन, राजनीतिक अस्थिरता छ, यी विभिन्न कारणले गर्दाखेरि सामान्य तनाव त आउँछ होइन, त्यो स्वाभाविक कुरा हो।
ओके,
तर त्यो तनाव बढ्दै गयो होइन, त्यसलाई कोप गर्न जानेनौँ, त्यसलाई सहन सकेनौँ, त्यसले दैनिक जीवनमा हामीलाई असर गर्न थाल्यो, व्यवहारमा असर गर्न थाल्यो भने त्यस्तो अवस्थामा चाहिँ तनाव अलिकति बढी होइन, विकृत खालको तनाव हो त्यो भनेर हामीले बुझ्नुपर्छ।
ओके,
र विकृत तनावले चाहिँ विभिन्न किसिमका लक्षणहरू ल्याउँछन्। लक्षणका कुरा गर्दाखेरि तनावको जस्तो टाउको दुख्छ, धेरैले भन्ने गर्छन् माइग्रेन पनि एक किसिमको तनावको कारणले गर्दा आउने हो है, माइग्रेन।
हजुर, के हो त लक्षणहरू? ए ओके,
अनि त्यस्तै गरी तपाईँको तनावको कारणले ब्लड प्रेसर पनि बढ्छ होइन, मुटुको समस्या तनावले नै ल्याउने हो धेरै जसो होइन।
ओ प्रेसर, ओके, हजुर हजुर,
अनि कतिपय अवस्थामा यौन समस्याहरू है, नपुंसकता होइन, गर्भपतन पनि तनावकै कारणले हुन्छ।
हजुर, ए
यदि महिलाले गर्भवती भइसकेपछि बढी तनाव लिन्छन् भने गर्भपतन हुने सम्भावना पनि बढ्छ।
ओके, एलर्जी,
त्यस्तै एलर्जी है, एलर्जी एकदमै चेलाइराख्ने, छाला चेलाइराख्ने, त्यो पनि तनावको कारणले हुनसक्छ होइन।
ओ
मधुमेह त्यो पनि के हो त, तनावको कारणले आउने अर्को समस्या हो। यस्ता धेरै समस्याहरू छन् होइन।
ओके,
रुगा सर्दी लागिराख्नु होइन, त्यो पनि एक किसिमको तनावको कारणले गर्दा हो। घाउ शरीर छालामा घाउ खटिराहरू आउनु, त्यो आइरहनु, त्यो पनि तनावको कारणले गर्दा हो।
आइरहनु, ओके,
अनि हामी जति उपचार गरे पनि त्यो ठिक हुँदैन।
कपाल झर्ने पनि हुन्छ यङहरूको धेरै स्ट्रेसमा।
त्यो पनि अलिकति तनावको स्ट्रेस तनावले गर्दा कपाल झऱ्यो भन्ने पनि गर्छौँ होइन। इम्युन सिस्टममा असर गर्छ प्रत्यक्ष रूपमा तनावले होइन।
ए, हाम्रो रोग प्रतिरोधात्मक क्षमता, ओके ओके, बुझेँ।
अनि तपाईँ क्षमता एकदमै घटेर जान्छ होइन, खाएको कुरा पच्दैन, पसिना आइरहेको छ, ग्यास्ट्रिक होइन, अल्सर पनि तनावको कारणले गर्दा उनीहरूको समस्याहरू हो होइन।
ओ
यस्ता धेरै समस्या छन् जुन चाहिँ तनावसँग डाइरेक्टली लिङ्क भएका छन्।
ओके,
अनि हामी उपचार गर्न जान्छौँ, कहिले पनि निको हुँदैन। तबसम्म हामीले तनावको व्यवस्थापन गर्दैनौँ, तनावलाई हटाउँदैनौँ, तबसम्म त्यो रोगहरू एकदमै दीर्घसम्म लामो समयसँग रहिरहेको हुन्छ। अनि यस्ता धेरै मान्छेहरू यस्ता समस्या, शारीरिक समस्या जसको कारण चाहिँ तनावसँग सम्बन्धित छ होइन, मानसिक रोगसँग सम्बन्धित छ, जसलाई हामी साइकोसोमेटिक डिसअर्डर भनेर भन्छौँ।
ओके, हजुर हजुर, ओके
मनको समस्याले शारीरिक लक्षणहरू देखा पर्छन् भने त्यो पनि एक किसिमको समस्या जसलाई हामी साइकोसोमेटिक भनेर भन्छौँ होइन।
ओके,
यस्ता धेरै समस्याहरू तनावको कारणले आइरहेका हुन्छन्। लक्षणको कुरा गर्दा हामी टाउको थियौँ, टाउको दुख्छ होइन, पसिनाहरू आउँछ चिटचिट, छालाका समस्याहरू भए, निन्द्रा लाग्दैन होइन। कोही मान्छेले कम खान्छ तनावको कारणले गर्दा, कतिले चाहिँ धेर खाएर मोटाइरहेको हुन्छ कि मान्छे मोटाउँछ नि, खाएको खाइ गर्छ कि, त्यो एक तनाव, त्यो पनि एक किसिमको तनावको कारणले मान्छेले बढी खानेकुराहरू हुन्छ।
तनावले तनाव हुन्छ नि, उसलाई कहाँनिर डाइभर्ट गरौँ भनेर दिमाग त्यो खानेमा बोलाउने होला।
हजुर, उतातिर जान्छ, खानेतिर बढी जान्छ कि। अनि कोही बढी सुत्छन्, कोही चाहिँ सुत्नै सक्दैनन्, कोही चाहिँ एकदमै बढी सुतिरहेका हुन्छन् होइन।
ओके, बुझेँ। सुत्दै सुत्दैन, त्यो पनि धेरै अल्छी लाग्ने पनि तनाव हो।
आलस्य, धेरै सुत्नु पनि अल्छी लाग्नु, थकाइ लाग्नु,
पहिला मान्छे त्यो एक्टिभ थियो, तर पछि एक्कासी अल्छी भएर गयो।
अल्छी भयो होइन, सुत्या सुतै मात्रै गर्छ, त्यो पनि एक किसिमको तनावको कारणले गर्दा हुने भयो।
सुतेको सुतेको तनाव,
रिस उठ्छ, रिसाउँछ मान्छे, ठिक्कको मान्छे, त्यति नरिसाउने मान्छे यदि रिसाउन थाल्यो भने पनि त्यो पनि तनावको कारणले गर्दा हो होइन।
एकदम रिसाउन थाल्यो, झडाङ झडिङ,
एकदमै आक्रोशित हुने होइन, खाएको कुरा नपच्ने भन्ने कुराहरू गऱ्यौँ। यस्ता धेरै समस्याहरू होइन। यौनमा समस्या, यौन चाहना नै नहुने होइन, नर्मल मान्छे हेल्दी छ, केही पनि छैन, जस्तै 99% यौन समस्याको कारण पछाडि तनाव नै छ, मानसिक समस्या नै छ।
यौनमा नहुने, ओके, नर्मल मान्छे, हेल्दी मान्छे,
मान्छेले बुझ्दैन, झन्डै 99% चाहिँ जुन यौन समस्याहरू हुन्छ त्यसको पछाडि मेन कारण चाहिँ तनाव नै हो है।
ए ओके, हजुर हजुर, ओके,
यस्ता धेरै कुराहरूलाई चाहिँ तनावले चाहिँ असर गरिरहेको हुन्छ है। त्यो व्यवहारको कुरा गर्दाखेरि तनाव भइसकेपछि मान्छेले चाहिँ जाँड रक्सीतिर बढी खाने होइन, एकदमै कुलतमा लाग्ने यो सम्भावना पनि रहन्छ होइन, तनावकै कारणले गर्दा हो।
कुलतमा लाग्ने,
यस्ता धेरै लक्षणहरू जसले चाहिँ उसको दैनिक जीवनमा प्रत्यक्ष रूपमा असर गर्छ, समाजबाट टाढिँदै जाने, झर्को मान्ने, एक्लो एक्लिने, एकदमै बढी तनाव लिने, निराश हुने, सेल्फ इस्टिम एकदमै कमजोर भएर जाने, म केही गर्न सक्दिनँ भन्ने खालका सोचहरू आउने, यी सबै तनावका परिणामहरू हुन् है।
एक्लो, एक्लिने, एक्लिने, निराश हुने,
त्यही भएर हामीले यसलाई
त्यो चाहिँ लङ टर्म तनाव लामो समयसम्म भयो भने चाहिँ यो कुराहरू देखिन्छ भने चाहिँ यो लक्षणहरू।
लामो समयसम्म रह्यो, त्यसलाई कोप गर्न सकेन, समस्या यी लक्षणहरू देखा पर्छन् होइन। यी लक्षणहरू देखा पर्यो भने हामीलाई चाहिँ तनावको समस्याले यस्तो भएको भनेर बुझ्नुपर्ने हुन्छ सबैभन्दा पहिले होइन।
हजुर हजुर,
धेरै ठाउँमा जानुहुन्छ, औषधि गर्नुहुन्छ, ठिक हुँदैन भनेको त्यसको पछाडि तनाव हो कि यसको रुट जर तनाव हो कि भनेर हामीले पहिल्याउनु पर्ने हुन्छ होइन।
बुझ्नु पर्यो। ओके, भनेपछि कहिले कहिले हामीलाई रोग लागेको हुन्छ होइन, जचाउनु जाँदाखेरि केही रोग हुँदैन होइन, फिजिकल केही रोग हुँदैन, छैन तपाईँलाई त ठिकै छ भन्छ, आफूलाई चाहिँ टाउको दुखिरहेछ भन्छ जहिले पनि मान्छेले, कि पेट दुखेको भन्छ, कि जहिले मतलब रिसा झर्किने यस्तो हुन्छ।
हजुर हजुर, एकदमै एकदमै एकदमै।
भनेपछि त्यो अवस्थामा चाहिँ मलाई चाहिँ अब मानसिक समस्या भनौँ न, एक प्रकारको तनाव, त्यो पनि समस्या हो, तनाव भएको भनेर बुझ्नु पर्यो होइन।
तनाव भनौँ न, तनावले भएको भन्ने कुरा बुझ्नु पर्यो। एकदमै
ओके, यसको लागि चाहिँ हामीले अब काउन्सिलिङ नै गर्नु पर्यो होइन, साइकोलोजिस्टलाई नै भेट्नु पर्यो।
एकदमै। अब तनावको व्यवस्थापनको कुरा गर्दाखेरि त अब हामीले यसको औषधि भन्दा पनि काउन्सिलिङ, तनाव के केले तनाव आएको हो, त्यो के समस्यालाई चाहिँ हल गर्न सकिरहेको छैन उसले, त्यसको कारण थाहा पायौँ भने हामीले सहयोग गर्न सक्छौँ।
ओके, सो बुझिहाल्नुभयो तनावको अवस्था कस्तो हुन्छ। अब सानोतिनो तनाव भनेको त हामीले त्यो ह्यान्डल गर्न सक्छौँ, कोप गर्न सक्छौँ, तर त्यही कुरा लामो समयसम्म रहिरह्यो र त्यसले आफ्नो मलाई मेरो डेली लाइफमा खान बस्दा उठ्दा काम गर्दा साथीभाइसँग घरमा सम्बन्धमा असर पार्न थाल्यो भनेपछि चाहिँ त्यो चाहिँ एउटा अब समस्याको रूपमा हामीले लिनुपर्छ। सो अब यो अवस्थामा हामीले त्यो तनावलाई कसरी म्यानेज गर्न सक्छौँ? तनावलाई रोक्न त सक्दैनौँ, किनभने हामी त जिउँदो मान्छे हो, यो वातावरण यस्तै हो, यही देश हो, यही ठाउँ हो, त्यही मान्छे हो, त्यही ठाउँ हो काम गर्ने, तनाव त आउँछ नै। तर यसलाई कसरी हामीले म्यानेज गर्ने भन्ने, तनाव व्यवस्थापन कसरी गर्ने भन्ने कुरा चाहिँ अब हामी सिकौँ र अब जीवनलाई एउटा सलल बग्ने खोला जस्तै भनौँ। हामी ब्रेकपछि आउनेछौँ। कार्यक्रम ओपन सिक्रेट सुन्दै हुनुहुन्छ रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जमा। हामीलाई अनलाइन सुन्नको लागि लिङ्क हो www.radioannapurnanepal.com। Open Secret. Let's face it. नमस्कार, हार्दिक स्वागत छ ब्रेकपछि हाम्रो यो कार्यक्रम ओपन सिक्रेटमा, जुन आउँदैछ रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज आवाज सम्पूर्णमा, र हामी 24 घण्टा यहाँको साथमा हुन्छौँ। आज हामीसँग हाम्रो कार्यक्रम ओपन सिक्रेट, जुन हप्तामा दुई पटक फ्राइडे र शुक्रबार, आजको दिन अनि शुक्रबार आउँछ, यही समयमा हामी एक्सपर्टहरूलाई ल्याउँछौँ र उहाँहरूको एक्सपर्टिजबाट सक्दो यहाँलाई सहयोग गर्ने प्रयास गर्छौँ। र हाम्रो मेन ओपन सिक्रेटको मेन विषय नै हाम्रो मानसिक है, मनसँग सम्बन्धित, हाम्रो शरीरसँग भन्दा पनि मनसँग होइन, हाम्रो सोच, हाम्रो मन, हाम्रो फिलिङसँग सम्बन्धित समस्याहरू जसले गर्दा चाहिँ हामीलाई पछि गएर अप्ठ्यारो पर्छ डेली लाइफमा, ती मानसिक समस्याहरूबारे नै छलफल पनि गर्ने हो र यसको समाधानतर्फ पनि जाने हो। आज हामीसँग हुनुहुन्छ साइकोलोजिस्ट गोपाल ढकालजी। उहाँ चाहिँ मार्क नेपालका फाउन्डर प्रेसिडेन्ट हुनुहुन्छ र त्यहाँ चाहिँ मार्क नेपालमा चाहिँ तपाईँलाई काउन्सिलिङ चाहियो, मनोपरामर्श चाहियो अथवा कुनै पनि मानसिक तनाव स्ट्रेसमा हुनुहुन्छ भने शारीरिक प्रब्लमको लागि डाक्टर कहाँ जान्छौँ र मनको मानसिक तनावको लागि, मानसिक स्ट्रेस छ, प्रेसर छ भने यसको लागि चाहिँ हामी काउन्सिलिङ गर्न, यसको समाधानको लागि साइकोलोजिस्ट कहाँ जान्छौँ र उहाँहरूको टिम छ, उहाँहरूलाई भेट्न सक्नुहुन्छ। चाबा हिलमा छ यो। फोन नम्बर दिन्छु, टिप्नुहोला, 9813527732, 9813527732 अथवा 9813527732। र आज हामी तनाव व्यवस्थापनको कुरा गर्दैछौँ। तनावका लक्षणहरू, असरहरू त भन्नुभयो गोपालजी, खास कारण चाहिँ के हो त, के कारणले गर्दा तनावहरू आउँछ?
हजुर हजुर, एकदमै धेरै कारणहरू छन् होइन। यसलाई हामी आन्तरिक कारण र बाह्य कारण भनेर दुई भागमा बाँड्छौँ होइन।
हजुर
बाह्य कारण भन्दाखेरि समाज नै हो, सामाजिक फ्याक्टरहरू होइन।
हजुर
प्रतिस्पर्धा छ, अहिले एकदमै प्रतिस्पर्धा गर्नुपर्ने अवस्था आएको छ। यस्तो अवस्थामा पनि तपाईँको प्रतिस्पर्धामा जान नसक्ने मान्छेहरू, एकदमै कम्पिटिसन छ, त्यसले पनि तनावहरू ल्याउने गर्छ। त्यस्तै गरी बाहिरी कारणको कुरा गर्दाखेरि हो हल्ला, कोलाहल होइन, तपाईँको जनसङ्ख्याको वृद्धि, काठमाडौँ कति कोलाहल छ होइन, कति प्रदूषण छ, यसले पनि कति मान्छेहरूलाई तनाव ल्याइरहेको हुन्छ भने आन्तरिक कारणको कुरा गर्दाखेरि तपाईँको उसको सेल्फ स्टिम कस्तो छ होइन, कुण्ठा हुन सक्छ, खानपान राम्रो छैन, खानपानले पनि धेरै तनावहरू ल्याइरहेको हुन्छ, होइन।
हजुर हजुर हजुर
त्यस्तै गरी तपाईँको अपेक्षा हुन्छ मान्छेको, त्यो अपेक्षा पुरा भइरहेको हुँदैन, महँगी बढिरहेको हुन्छ, महँगी अनुसार उनले आफ्नो जीवनलाई चलाइरहेको हुँदैन।
हजुर
यी विभिन्न कारणले गर्दा मान्छेमा चाहिँ तनावहरू बढेर आउँछ। यी र यस्ता धेरै कारणहरू छन् तनावको पछाडि, होइन। तर तनावले पनि मान्छेलाई प्रतिस्पर्धामा जानको लागि, उन्नति प्रगति गर्नको लागि केही सहयोग पनि गरिरहेको हुन्छ।
हजुर, एकदम हो,
केही हदसम्म मान्छेलाई तनावले पनि मोटिभेट गर्छ, एउटा मोटिभेसन फ्याक्टर पनि हो।
मोटिभेट गर्छ। ओके
तर त्यो तनाव निरन्तर रूपमा रहिरह्यो, त्यो तनावलाई व्यवस्थापन गर्न जानेन भने बिस्तारै त्यो तनावले मान्छेलाई कमजोर हुँदै जान्छ। त्यो तनावसँग उसले लड्न सक्दैन, जुझ्न सक्दैन, अनि बिस्तारै विभिन्न किसिमका मानसिक समस्याहरू आउँछन्।
ओके
तनाव भइसकेपछि वास्तवमा मान्छेमा चाहिँ हर्मोनमा डिसब्यालेन्स हुन्छ है। त्यो कारणले गर्दा पनि डिप्रेसन, होइन, अरू अरू विभिन्न किसिमका समस्याहरू तनावको कारणले गर्दा पनि आउने गर्दछन्।
ओके। अनि अब असरमा चाहिँ के के हुन्छ त? त अघि पनि भन्नुभयो, तै पनि अब अलिकति
तनाव भइसकेपछि मान्छेमा शारीरिक लक्षणहरू जस्तो सर्दी लागिराख्ने, होइन, त्यस्तै गरी एकदमै त्यो क्षमता कमजोर हुन्छ, छाला चिलाउने, होइन, आँखा तपाईँको चाहिँ टाउको बढी दुख्ने तनावको कारणले गर्दाखेरि, यस्ता धेरै लक्षणहरू जस्तो ग्यास्ट्रिकका कुराहरू पनि हुन सक्छ, तपाईँको खाएको कुराहरू नपच्ने, होइन, डायरिया अपच हुने।
इम्युनिटी पावर कम हुने। ओके ओके ए अपच।
त्यस्तै गरी तपाईँको मधुमेहलाई पनि हामी तनावसँग जोड्छौँ, मुटुको रोगलाई पनि तनावसँग जोड्छौँ, ब्लड प्रेसर पनि तनावको कारणले गर्दा आउने रोग हो।
ओके
धेरै कारणहरू चाहिँ, धेरै समस्याहरू चाहिँ तनावसँग सम्बन्धित छन् र तनावलाई व्यवस्थापन नगरिकन जति नै शारीरिक रोगको उपचार गरे पनि त्यो निको हुनेवाला छैन। त्यही भएर कति यस्ता रोगहरू छन् जो चाहिँ तनावको कारणले गर्दा आउने गर्दछन्, होइन।
ओके ओके। भनेपछि हामीलाई चाहिँ लाग्छ कि हामीलाई शारीरिक रोग छ भनेर हामी औषधि पनि खान्छौँ, डक्टर कहाँ जान्छौँ, तर त्यो औषधि खाए पनि त्यति इफेक्टिभ हुन्न यदि हामीले तनावलाई म्यानेजमेन्ट गर्न सकेनौँ भने।
हजुर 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 तनावको कारणले आइरहेको हुन्छ। हजुर, तनावलाई म्यानेजमेन्ट गर्नु पर्यो। हजुर,
ओके। र यो चाहिँ बढी यता सहरी क्षेत्रमा बढी देखिन्छ है।
एकदमै अस्तव्यस्त छ, कोलाहल छ जहाँ, होइन, प्रदूषण छ, कम्पिटिसन बढी छ, यस्तो अवस्थामा जहाँ चाहिँ वातावरण पनि त्यस्तै छ, काहीँ गएर चाहिँ तपाईँको घुमफिर गर्ने ठाउँ छैन, होइन।
अब समाधान गर्नको लागि चाहिँ हामीले अब समाधानतर्फ पनि जानु पर्यो होइन।
हजुर हजुर हजुर
त्यसको लागि चाहिँ डक्टरको सल्लाह लिएर हामीले काउन्सिलर कहाँ, साइकोलोजिस्ट कहाँ, मनोविमर्शदाताहरू कहाँ जानुपर्छ नि होइन।
हजुर एकदमै हजुर। तनावलाई व्यवस्थापन गर्न सकिन्छ, तनावलाई रोक्न भन्ने चाहिँ सकिँदैन।
आफैले पनि गर्न सकिन्छ कि
धेरै तरिकाहरू छन्, सामान्य व्यवहारिक तरिकाहरू छन्, ती व्यवहारिक तरिका अपनायौँ भने हामी तनावलाई व्यवस्थापन गर्न सक्छौँ।
सक्छ। ओके। र हामी कार्यक्रम ओपन सिक्रेटमा छौँ। यो हो रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज। आज हाम्रो टपिक हो तनावलाई व्यवस्थापन गर्ने, तर पहिला चाहिँ कारण अनि यसको असर थाहा पाउनु पर्यो। अब हामी व्यवस्थापनतर्फ पनि जान्छौँ। उहाँले भनिसक्नु भएको छ साइकोलोजिस्ट गोपाल ढकालजीले कि तनावलाई व्यवस्थापन गर्न सजिलो छ, हामीले गर्न सक्छौँ, तर कहिलेकाहीँ हामीले एक्सपर्टको सहयोग पनि लिनुपर्ने हुन्छ। सो एक्सपर्टको नाताले उहाँ हामीसँग हुनुहुन्छ। अब हामी छोटो ब्रेकमा जान्छौँ। अन्तिम ब्रेकमा फेरि पनि आउनेछौँ। हामीसँग रहनुहोला कार्यक्रम ओपन सिक्रेट सुन्दै रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जमा। Open Secret. Let's face it. हजुर, नमस्कार नमस्कार, अ भेरी वार्म welcome. यहाँलाई हार्दिक स्वागत गर्दैछौँ हामी कार्यक्रम ओपन सिक्रेटमा। यो आउँदैछ रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जमा। आज हामीसँग फेरि पनि मार्क नेपालका फाउन्डर प्रेसिडेन्ट साइकोलोजिस्ट गोपाल ढकालजी हुनुहुन्छ र उहाँले चाहिँ धेरै पेसेन्ट्सलाई ग्रुपमा पनि इन्डिभिजुअली पनि हेरिरहनु भएको छ र उहाँसँग धेरै अनुभव छ। त्यसैको नाताले उहाँले अहिले हाम्रो कार्यक्रममा आफ्नो कुराहरू राखिरहनु भएको छ। हुन त यो छोटो छ, त्यही पनि यदि यहाँ यो कार्यक्रमबाट यहाँलाई सहयोग हुन्छ, यहाँलाई केही आइडियाज हुन्छ, यहाँ गोपालजीहरूसँगको टिममा पनि कन्सल्ट गर्न चाहनुहुन्छ नि हामी नम्बर दिन्छौँ। मार्क नेपाल अथवा मानसिक सचेतना एवं अनुसन्धान केन्द्र चाबाहिल 9813527732। यहाँले फोन नम्बर टिप्न सक्नुहुनेछ 9813527732 अथवा 9813527732 गोपाल ढकाल। हजुर, ओके। अब तनाव व्यवस्थापन गर्नको लागि चाहिँ हामीले समाधानको उपायहरूमा के के पर्छन् हाम्रो?
हजुर हजुर, यसमा चाहिँ धेरै कुरा छन् नेताजी। जस्तो मान्छेको व्यक्तित्वबाटै जाउँ, मान्छेको स्वभाव व्यक्तित्व दुई किसिमको हुन्छ अरे, हामी टाइप ए भन्छौँ, टाइप बी भन्छौँ है।
हजुर, ओके
टाइप ए भएका मान्छेहरू चाहिँ अलिकति बढी कम्पिटिसन गर्न चाहने के, चुनौतीलाई सहन सक्ने अथवा चुनौतीसँग जुझ्नपट्टि, सामना गर्नपट्टि बढी लाग्ने, बढी महत्त्वाकांक्षी, यस्ता खालका मान्छे।
ओके ओके, बढी महत्त्वाकांक्षी, ओके,
टाइप एकका मान्छेहरू बढी महत्त्वाकांक्षी हुन्छन्। ती कारणले गर्दा पनि उनीहरूको जीवनमा तनावहरू बढी आउँछ, प्रशस्त आउँछ।
प्रशस्त हुन्छ।
त्यही भएर हामीले टाइप ए होइन कि यदि तनावलाई व्यवस्थापन गर्ने हो भने हाम्रो स्वभाव टाइप बी खालको हुनु पर्यो है।
फर इक्जाम्पल कस्तो टाइप चाहिँ?
जस्तो टाइप बी भनेको चाहिँ चित्त बुझाउने के, स्वीकार गर्ने होइन, त्यस्तो पनि हुँदैन।
ए फेरि अघि नबढ्ने होला नि त त्यसै।
तपाईँको टाइप ए का चाहिँ बढी नै महत्त्वाकांक्षी हुन्छन् कि, त्यसले पनि
ए ओके ओके, अलिकति आफूले आफूलाई स्ट्रेस दिने, वर्कहोलिक टाइपको।
भएन भन्ने होइन, एकदमै कम्पिटिसन गर्न बढी रुचाउने, अस्वस्थ प्रतिस्पर्धा पनि गर्न रुचाउने हुन्छन् कतिपय, त्यसले पनि उनीहरूलाई समस्यामा ल्याउँछ।
ओके ओके,
त्यही भएर तनावलाई व्यवस्थापन गर्ने भने हाम्रो स्वभावलाई पनि के गर्नु पर्यो त, चेन्ज गर्नु पर्यो एउटा कुरा।
टाइप बीमा चाहिँ कस्तो हो त त्यसो भए?
टाइप बीमा चाहिँ अलिक स्वीकार गर्ने खालका होइन, त्यति धेरै चुनौतीहरू प्रतिस्पर्धामा नउत्रिने खालका हुन्छन्। जो बढी प्रतिस्पर्धामा उत्रिन्छन्, जो बढी दौडधुप गर्छन् नि, वास्तवमा तिनीहरूलाई नै बढी तनाव हुने हो होइन।
ओके,
टाइप ए प्रकारका मान्छेहरू त्यस्ता हुन्छन् होइन। स्वभावले गर्दा पनि समस्या आउँछ, तनावहरू आइरहेको हुन्छ भन्ने कुरा गऱ्यौँ हामीले। त्यस्तै गरी स्वभावलाई चेन्ज गर्नु पर्यो होइन, स्वीकार गर्नु पर्यो होइन।
एउटा चाहिँ हामीले स्वभावलाई चेन्ज गर्नु पर्यो। ओके, स्वीकार गर्नु पर्यो।
परिस्थिति सधैँ एउटै हुँदैन होइन, कहिले चाहिँ आफूले चाहे जस्तो हुँदैन, त्यसलाई स्वीकार्न सक्नु पर्यो होइन।
हुँदैन, हामीले चाहे जस्तो सधैँ हुँदैन। ओके
तर त्यस्ता मान्छेहरू स्वीकार्दैनन्, आफूले भने जस्तै हुनुपर्छ, अलिकति हड्डी ढिप्पी गर्ने खालका ढिप्पी स्वभावले पनि समस्या ल्याउने हुन्छ।
ओके, ल्याउँछ।
त्यही भएर यो प्रकारलाई पनि हामीले अलिकति चेन्ज गर्नुपर्ने हुन्छ।
ओके
त्यस्तै गरी हामीले आरामलाई पनि ध्यान दिनु पर्यो।
ओके
खानपान, आराममा, व्यायाममा, मेडिटेसन गर्नु पर्यो। हामीले सबैले सुनेको कुरा हो तनावलाई व्यवस्थापन गर्ने हो भने। अनि समयलाई पनि म्यानेज गर्न सक्नु पर्यो।
ओके,
कति मान्छेहरू अस्तव्यस्त हुन्छन्, समयलाई म्यानेज गर्न जान्दैनन्। घर तपाईँको अफिसको काम पनि घरमा ल्याएर गरिरहेका हुन्छन् क्या, त्यस्ता मान्छे पनि हुन्छन्।
गरिरहेका हुन्छन्। हो हो, देखिएको छ।
त्यही भएर अफिसलाई कसरी अफिस राख्ने, घरलाई कसरी घर जस्तो राख्ने भन्ने पनि ज्ञान उनीहरूमा हुनु पर्यो।
घर राख्ने।
यसको अर्थ टाइम म्यानेजमेन्ट गर्न जान्नु पर्यो, सक्नु पर्यो।
ओके
अनि कति मान्छेहरू विगतमा बाँच्छन् कि कोही कोही चाहिँ भविष्यमा बाँच्छन् कि वर्तमानमा बाँच्न सिक्नु पर्यो है।
ओके ओके,
यसले पनि तनावलाई व्यवस्थापन गर्न धेरै सजिलो गर्छ। त्यस्तै गरी हाम्रो दैनिकीलाई पनि केही फेरबदल गर्न सकिन्छ होइन। एकदमै अस्तव्यस्त छ होइन, लाइफस्टाइल हुन्छ नि, कोही मान्छे काम गरे गरे हुन्छ, त्यस्तो अवस्थामा चाहिँ केही समय फुर्सद निकाल्ने, घुम्न जाने होइन, आफ्नो समय आफ्नो लागि पनि केही समय फुर्सदको समय निकाल्ने, व्यस्त जीवनशैलीबाट केही छिन बाहिर निस्किने के होइन।
जस्तै फुर्सद निकालेर। ओके
अनि रमाइलोपट्टि गर्नपट्टि अथवा आफूलाई चाहिँ रमाउनपट्टि होइन, त्यस्तोपट्टि मनलाई भुलाउनपट्टि लाग्नुपर्ने हुन्छ कतिपय अवस्थामा। अनि त्यस्तै गरी कति मान्छेले मेरो सामर्थ्य के हो होइन, म के गर्न सक्छु भन्ने कुराको पनि हेक्का राख्दैनन् कि। जो मान्छे आफ्नो क्षमताभन्दा बाहिरको कुरापट्टि सोच्न लाग्छ, सामर्थ्य के हो आफ्नो भन्ने कुरा थाहा पाउँदैन, त्यस्तो अवस्थामा पनि ऊ मान्छे समस्यामा पार्छ।
ओके,
त्यही भएर सामर्थ्य के हो भन्ने कुरा पनि हामीले राख्नु पर्यो र आशावादी हुनु पर्यो।
होपफुल, होपफुल, आशावादी।
आशावादी भयो भने मान्छे निराश हुँदैन, तनावमा पर्दैन होइन।
ओके,
हामी आशावादी पनि हुन सिक्नु पर्यो। त्यस्तै गरी सकारात्मक सोच, अर्को राम्रो कुरा भनेको सकारात्मक सोच।
पोजिटिभ एटिट्युड
सकारात्मक सोच राख्दाखेरि मान्छे तनावबाट बाहिर निस्किन त्यसले धेरै हदसम्म सहयोग गर्छ।
सहयोग गर्छ। ओके,
अनि हामी झगडा गर्छौँ, घर परिवारमा झगडा परिरहेको हुन्छ, अनि इगो राख्छौँ, प्रतिस्पर्धा राख्छौँ होइन, यसले चाहिँ क्षमा, इगोले पनि तपाईँको तनाव दिइरहेको हुन्छ।
इगो, इगोले पनि तनाव दिन्छ।
माफ दिन जान्दैनौँ हामी होइन, माफ दिन नजानेपछि माफ दिन पनि दिन सक्दैनौँ।
माफ पनि दिन सक्दैन। त्यो इगो बढी भयो भने त दिनै सकिँदैन।
इगो बढी भएपछि त्यसले पनि झनै तनावहरू बढाएर जान्छ, सम्बन्धलाई पनि बिगार्छ होइन। त्यो कारणले हामीले माफ दिन पनि जान्नु पर्यो, सकारात्मक सोच पनि राख्नु पर्यो, आशावादी पनि हुनु पर्यो होइन, आफ्नो लागि टाइम पनि निकाल्नु पर्यो, खानपानमा ध्यान दिनु पर्यो, आराम गर्नु पर्यो होइन, 6-7 घन्टा सुत्नु पर्यो,
ओके, आफ्नो लागि टाइम पनि निकाल्नु पर्यो, मनोरञ्जन पनि हेर्नु पर्यो। धेरै महत्त्वाकांक्षी हुनु भएन, म्यानेज गर्नु पर्यो।
समयलाई म्यानेजमेन्ट गर्ने होइन, एकदमै 6-7 घन्टा 8 घन्टा बढीमा होइन सुत्नु पर्यो।
8 घन्टा त सुत्नुपर्छ भनेर भन्छ नि, हो। हजुर,
यी कुराले पनि हामीलाई धेरैलाई चाहिँ तनाव व्यवस्थापन गर्न सहयोग गर्छ। अरू धेरै कुराहरू छन्, जस्तो तपाईँ फुर्सदको समयमा केटाकेटीसँग खेल्नुहोस्, जनावरसँग खेल्नुहोस् है, तपाईँका सारा तनावहरू के हुन्छ, हटेर जान्छ होइन।
ए हटेर जान्छ। ओके, नाच्ने गाउने गाउने, कहिले कहिले घुम्न जाने बाहिर, हाइकिङ पार्टीमा जाने, ए रमाइलो।
त्यस्तै गरी तपाईँको नाच्ने गाउने होइन, म्युजिकमा रमाउने, कहिलेकाहीँ घुम्न जाने, पार्टी होइन, जाडो छ हाइकिङ, हजुर एकदमै राम्रो है, अहिले जाडो छ पिकनिक जानुहोस्, साथीसँग रमाउनुहोस्, नाचगान गर्नुहोस्, कति रमाइलो हुन्छ होइन।
अँ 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 ओके, अँ ए यस्तोले पनि।
यसले पनि तनाव, यो पनि तनाव व्यवस्थापनको एउटा सामान्य व्यावहारिक कुरा हो। अनि हजुर, अरू पनि धेरै कुराहरू छन्।
र हजुर हजुर, ओके,
अझ अरू पनि के भनिन्छ भने तपाईँ हाँस्न जान्नुभयो भने, मन खुलेर हाँस्नुभयो भने सबैभन्दा राम्रो उपाय तनाव व्यवस्थापनको एक नम्बर टेक्निक भनेकै हाँसो हो कि।
ए ओके, दिल खोलेर हाँस्नु पर्यो।
तपाईँ हाँस्नुहोस्, दिल खोलेर हाँस्नुहोस्, हाँस्न जान्नुभयो भने तपाईँले तनाव व्यवस्थापन गर्न सक्नुहुन्छ है।
ओके
हाँस्ने मान्छे, तपाईँ जस्तो हाँस्ने मान्छे कहिले पनि, रिताजी खुब हाँस्नुहुन्छ नि होइन, यसले पनि तनावलाई चाहिँ के गर्छ भन्दा एकदमै व्यवस्थापन गर्न सहयोग गर्छ।
ओके,
त्यस्तै गरी अर्को कुरा हामी अघि पनि भनेका छौँ, यदि आशावादी मान्छे, रमाइलो मान्छे, खुसी ह्याप्पी मान्छेको अगाडि ठट्टा गर्ने होइन, तपाईँ जस्तै एकदमै यसले पनि के गर्छ अरे भन्दाखेरि जो रमाइलो खालको मान्छे छ नि, खुसी छ, आशावादी छ, त्यो आशावादी मान्छेसँग गएर एकछिन कुरा गर्नुभयो भने पनि तपाईँको मनमा आशा पलाउँछ कि निराशाहरू हटेर जान्छन् हो।
जिस्किरहने, ठट्टा गर्ने, म जस्तै, म साह्रै ठट्टा गर्छु। हजुर, रमाइलो, ओके, सङ्गत पनि अब त्यस्तै मान्छेसँग गर्नु पर्यो।
त्यही भएर ठ्याक्कै तपाईँले कुरा ल्याउनु भयो, कस्तो मान्छेसँग सङ्गत गर्ने भन्दाखेरि जो आशावादी छ, जो रमाइलो छ, जो पोजिटिभ सोच राख्छ, त्यो मान्छेसँग सङ्गत गर्नुहोस्, तपाईँको तनावहरू हटेर जान्छ।
ओके, अरे वाह, अझै छ।
त्यस्तै गरी अब मालिस गर्ने होइन, जाडो छ, घाममा बस्नुहोस्, मालिस गर्नुहोस् परिवारसँग, त्यसले पनि तनाव व्यवस्थापन गर्न, मसाज हो, मसाज पनि तनाव व्यवस्थापनको एकदमै राम्रो कुरा हो।
ए मसाजहरू गऱ्यो भने पनि बडी मसाजले पनि
त्यस्तै गरी यदि समस्या परेको छ भने केही समय समस्याबाट पनि टाढा बस्दिने कि, एकदम जस्तो घर कोहीसँग झगडा परेको छ, तनाव छ, एकछिन के गर्नुहोस् त तपाईँ त्यस परिस्थितिबाट अलिक टाढा जानुहोस्, बिस्तारै परिस्थिति अनुकूल हुँदै जान्छ कि सहज हुँदै जान्छ।
ओके भने अलि टाढा सहज हुँदै जान्छ। ओके
त्यही भएर एकछिन समस्याबाट पनि बाहिर निस्किन सक्नुहुन्छ। अनि अर्को सामान्य टेक्निक भनेको एकदम तनावमा हुनुहुन्छ भने आँखा चिम्लिनुहोस्, लामो लामो श्वास फेर्नुहोस् कि गहिरो लामो श्वास फेर्नुहोस्, त्यसले पनि तनावलाई व्यवस्थापन गर्न सहयोग मिल्छ।
ओके,
त्यस्तै गरी प्रशस्त पानी पिउनुहोस्, पानी प्रशस्त पिउने, हरियो सागपात, फलफुल खाने, यसले पनि तनाव व्यवस्थापन गर्न राम्रो सहयोग गर्छ।
ओ पानी प्रशस्त पिउने,
अर्को राम्रो तरिका भनेको व्यायाम, म्युजिक सुन्ने, व्यायाम गर्ने।
म्युजिक पनि सुन्ने, व्यायाम पनि हो है।
व्यायाम एकदमै राम्रो कुरा हो तपाईँको यदि तनावलाई व्यवस्थापन गर्ने हो भने। अर्को कुरा बी ग्रेटफुल भनिन्छ कि, जस्तो हामीलाई धेरै मान्छेहरूले सहयोग गरिरहेका हुन्छन्, तिनीहरूलाई हामी धन्यवाद दिँदैनौँ। यदि धन्यवाद दिने हो भने एउटा टेक्निक भनिन्छ, धेरै टेक्निकहरू छन् तनावलाई व्यवस्थापन गर्ने। ग्रेटफुल हुने, आशावादी हुने पनि एउटा के हो त तनावलाई व्यवस्थापन गर्ने राम्रो टेक्निक हो। मेडिटेसनको कुराहरू हामीले गऱ्यौँ, त्यस्तै गरी लामो श्वास प्रश्वासको कुराहरू होइन।
अघि भन्नुभयो।
अनि बसाइले पनि कतिपय अवस्थामा तनाव दिइरहेको हुन्छ अरे, तपाईँ कुप्रो परेर बस्नुभयो भने शरीरमा असर गर्छ, राम्रोसँग सास फेरिराख्नुहुन्न, त्यही भएर बसाइको पोजिसनले पनि तनाव बढाइरहेको हुन्छ।
ओ तनाव हुन्छ, हो,
त्यसैले अफिसमा तपाईँ हुनुहुन्छ, अफिसमा काम गरिराख्नुहुन्छ भने चाहिँ ढाड सिधा बनाएर बस्नुपर्छ है।
ओके, बस्नु पर्यो। Okay
त्यो पनि एउटा तनाव व्यवस्थापनको विधि हो। यस्ता धेरै कुराहरू छन् जसको प्रयोगबाट चाहिँ, यस्ता व्यवहारिक कुराहरूको प्रयोगबाट चाहिँ हामीले तनावलाई व्यवस्थापन गर्न सक्छौँ।
okay, thank you so much. अब यति पनि भएन भने चाहिँ हाम्रो गोपालजीहरूसँग भेट्नु पर्ला होइन, मार्क नेपालमा साइकोलोजिस्ट गोपाल ढकाल, यहाँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हजुर, एकदमै।
यो गर्दा पनि तपाईँलाई तनाव कम भएन भने डिप्रेसन नभनौँ, त्यो एक प्रकारको जुन प्रेसर हुन्छ, अनह्याप्पिनेस, त्यो टाइट आफूलाई एकदम दुखी भइरहने, दिक्क लाग्ने, त्यो गएन भने चाहिँ फोन गर्न सक्नुहुनेछ।
हजुर,
अब चाहिँ एक्सपर्टको सल्लाह लिनुपर्ने हुन्छ। 9813527732 उहाँहरूको नम्बर हो, 9813527732। ओके, र thank you so much. हामीले यो थाहा पाएकै कुराहरू हो, तर हामीलाई एक प्रकारले तपाईँले रिमाइन्डर पनि गराउनु भयो र हामीले आफै प्र्याक्टिकली नगरिन्जेलसम्म त जति नै थाहा पाए पनि त्यसको त मतलबै भएन नि होइन।
हजुर, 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 एकदमै, हो, एकदमै।
हजुर, thank you so much Gopalji.
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, र धन्यवाद। र हामी फेरि उहाँसँग अर्को फेरि अरू अरू प्रोग्राममा अवश्य आउनेछौँ। अहिले बिदा चाहन्छौँ र जाँदा जाँदै पुनः भन्छु, एकले अर्कालाई प्रेम गरौँ, सपोर्ट गरौँ र सधैँ खुसी हौँ, सधैँ पोजिटिभ एस्पेक्ट मात्र हेऱ्यौँ होइन, वर्तमानमा बाँचौँ। त्यो चाहिँ मैले पनि प्र्याक्टिस गर्दै आएको हो। यसो गर्दाखेरि आनन्द लाग्छ, खुसी लाग्छ। अब भोलि 5 वर्षपछि यस्तो होला, 10 वर्षपछि सम्झेर हुन्छ कि हुँदैन, नहुन पनि सक्छ, तर मान्छेले त हुन्छ नै भनेर नै नेगेटिभतिर जान्छ होइन। हामी त्यही नै पोजिटिभमा त लाउन सक्छौँ नि होइन, राम्रै कुरा हुन्छ भनेर। सो आशावादी भएर, सकारात्मक सोच लिएर, खुसी भएर आनन्दले बाँचौँ, अनि मात्र हामीलाई यो तनावले छुन सक्दैन भन्दै रिता लिम्बू बिदा चाहन्छु। हामीलाई साथ दिनुहुने मनोज धमलाजीलाई हार्दिक धन्यवाद। यहाँलाई भेट्न भोलि 12 बजेको अन्नपूर्ण पोस्टपछि दिउँसो कार्यक्रम मिठा मिठा यादहरूमा अवश्य आउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। Love you all, God bless, नमस्कार, बाई।